अरू जोडे टुटी जान्छ, मन जोडे राम्रो, मनसँग मन जोड्ने संकल्प यो हाम्रो। नमस्कार। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम मनोसंवाद मनसँग मन जोड्दैमा यहाँलाई स्वागत छ। म कपिल शर्मा
र म सबिना बानिया।
प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थले तयार पारेको हो।
मनोसंवाद मनसँग मन जोड्दै तपाईँले पाक्षिक रूपमा मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै सुनसरीको सप्तकोशी एफएम, वीरगञ्जको रेडियो वीरगञ्जबाट सुन्न सक्नुहुन्छ।
त्यसैगरी चितवनको सिनर्जी एफएम, पोखराको रेडियो तरंग, रूपन्देहीको रेडियो लुम्बिनी, सुर्खेतको रेडियो भेरी, धनगढीको रेडियो पश्चिम टुडे र बैतडीमा रेडियो बैतडीमा पनि सुन्न सक्नुहुन्छ। आजको यो अङ्कमा हामीले चिन्ताको मनोरोगका कारण र असरको बारेमा मानसिक अस्पताल ललितपुरमा कार्यरत प्रमुख कन्सल्टेन्ट साइकियाट्रिस्ट डाक्टर सुरज तिवारीसँगको कुराकानी पनि जोड्नेछौँ र कार्यक्रममा हामी कविता पनि सुन्नेछौँ र साथै चिन्ताको मनोरोग सम्बन्धी हामीले थाहा पाउनै पर्ने कुरा पनि हामी जोड्नेछौँ। चिन्ताको विषय आज हामी विशेष गरी भगवद् गीताको यो श्लोकबाट सुरु गर्दैछौँ। यो श्लोकले अर्जुनले अनुभव गरेको चिन्ताको शारीरिक लक्षणहरू राम्ररी वर्णन गर्दछ। उवाच दिस्तव्यम स्वजन कृष्ण युयुत्स समुपस्थितम सैद्धान्ति मम गत्राडी मुख प्रछ प्रसुष्यति। अर्जुनले भने, हे कृष्ण, युद्ध गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै आफन्तहरूलाई देखेर मेरो शरीरको अङ्गहरू काँपिरहेका छन् र मेरो मुख पनि सुकिरहेको छ। यसै गरी अर्को मन्त्रचरणमा बेपा तुचस्य शरीरमे रोम हर्षस्य जयते गान्धीव सरस्वती हस्तवक्यचय परिदहैते। यो श्लोकको अर्थ हो, मेरो सारा शरीरमा कम्पन भइरहेको छ, रौँहरू ठाडिरहेका छन् र मेरो गाण्डीव हातबाट चिफ्लिँदैछ र मेरो छाला पनि पोलिरहेको छ।
विभिन्न मानसिक स्वास्थ्य समस्याहरूमध्ये एन्जाइटी डिसअर्डर चिन्ताजन्य समस्या पनि एक हो। कुनै चिन्ता यस्तो किसिमको हुन्छ जसले व्यक्तिको दैनिक जीवनलाई नै नकारात्मक असर पारिदिन्छ र शारीरिक, मानसिक तथा व्यवहारिक रूपमा विभिन्न प्रकारका लक्षणहरू देखिने गर्छन्। यस्तो अवस्था लामो समयसम्म रहिरहेमा यसले दुश्चिन्ताको रूप लिन्छ, जसलाई एन्जाइटी डिसअर्डर अर्थात् चिन्ताजन्य समस्या भनिन्छ।
चिन्ता स्वाभाविक संवेगात्मक अनुभव हो। चिन्ता शारीरिक र मानसिक प्रतिक्रिया हो जुन डर वा खतरा उत्पन्न गराउने परिस्थितिमा हुने गर्दछ। तर कुनै चिन्ता यस्तो हुन्छ जसले व्यक्तिको दैनिक जीवनलाई नै नकारात्मक असर पारिदिन्छ र शारीरिक, मानसिक तथा व्यवहारिक रूपमा विभिन्न प्रकारका लक्षणहरू देखिने गर्दछन्। यस विषयमा हामी केही बेरमा थप कुराकानी गर्नेछौँ। अहिले भने हामी चिन्ताको मनोरोगको गलत धारणाबारे तयार पारिएको नाट्य संवाद सुन्छौँ।
सरला मिस, के को चिन्ता पर्यो हजुरलाई? जोक्राएर बसिरहनु भएको छ त। यस्तो ऊर्जाशील मान्छेलाई के भयो आज?
स्थायी शिक्षकको परीक्षा पास गरेर सरकारी जागिर पाउने बित्तिकै सबै चिन्ता दूर हुने रहेन रहेछ के रे डाक्टर साहब। मलाई अचेल एकदम चिन्ता लाग्छ, के हो के हो।
सामान्यतया चिन्ता अस्वाभाविक पनि होइन नि मिस।
आफूलाई कस्तो भएको छ डाक्टर साहब, कुरो नबुझे झैँ गर्नुहुन्छ।
सरी मिस, मैले गम्भीर रूपमै लिएको छु। चिन्ता लागिरहनु सामान्य अवस्था हुन सक्छ। केही चिन्ताको समस्या मनोरोग पनि हुन सक्छ र यसको उपचार पनि सम्भव छ।
आफ्नै भविष्यलाई लिएर डर लाग्ने, भोलि के होला कसो होला भन्ने चिन्ता लाग्ने, दिनदिनै झन् पछि झन् चिन्ताले गाँच्दै जाने चाहिँ सामान्य हो कि मनोरोग समस्या हो डाक्टर साहब?
यस्तो प्रकृतिका चिन्ता दिनानुदिन भइरहने, चिन्ताले घोरिराख्नुपर्ने, चिन्ताको कारणले नै थकान महसुस भइराख्ने, चिन्ताले निन्द्रा नलाग्ने, अकस्मात अत्यास लागेर सास फेर्न गाह्रो हुने, चिन्ताले आफ्नो कार्यक्षमता घट्ने जस्तै लक्षणहरू अनि धेरै लक्षणहरू एकैसाथ भएर लामो समयसम्म हप्तौँ महिनासम्म प्रभाव पार्दा चाहिँ चिन्ताको मनोरोग हुन सक्छ। यस्तो प्रकृतिका चिन्ता दिनानुदिन भइरहने, चिन्ताले घोरिराख्नुपर्ने, चिन्ताको कारणले नै थकान महसुस भइराख्ने, चिन्ताले निन्द्रा नलाग्ने, अकस्मात अत्यास लागेर सास फेर्न गाह्रो हुने।
चिन्ताको स्रोत छोडेपछि चिन्ता ठिक हुन्छ भनेर मेरा साथीहरूले भन्छन्, तपाईँको पनि त्यही हो कुरा त होइन नि डाक्टर साहब?
त्यसो हुँदै होइन। चिन्ताको स्रोत छोडे त झन् खराब हुन्छ।
समस्याको व्यवस्था गरेर त के पो समाधान भएको छ र संसारमा? थोरै थोरै चिन्ता त खराब होइन, यसले मान्छेलाई सजग र विषय केन्द्रित बनाउन मद्दत गर्छ।
कसरी गर्ने? उदाहरण दिनुहोस् त डाक्टर साहब, कुरो प्रष्ट भएन।
जस्तो कि किसानलाई खेतीको सधैँ चिन्ता हुन सक्छ। यही चिन्ताले उसले अर्ग्यानिक कीटनाशक औषधिबारे सिक्छ। यो सिक्न थालेपछि नै चिन्ता घट्न सक्छ अनि आत्मविश्वास बढेर जान्छ।
जिते काकाको नातिको पढाइबारे बुझ्न आउँछु भन्थे, आएनन्, ढिलो पनि भयो। मलाई यो सामान्य चिन्ता र चिन्ताको मनोरोगबारे अलि धेरै कुरो सिक्नु बुझ्नु छ। राम्रो कुरो गर्नुभयो तपाईँले। भोलि स्वास्थ्य केन्द्र आउँछु, अहिले बिदा मागौँ है त डाक्टर साहब।
हवस् मिस, आफ्नो चाहिँ ख्याल गर्नुहोस् है।
भर्खरै सुन्नुभयो मानसिक स्वास्थ्यको गलत धारणा बारेको नाटक। हाम्रो समाजमा चलिरहेका यस्ता गलत धारणा हटाउन पनि हामीले मानसिक स्वास्थ्यबारे आफूले जानेको र बुझेको कुरा भन्न र सिकाउन आवश्यक छ।
एङ्जाइटी डिसअर्डर अर्थात् चिन्ताको मनोरोगको पछाडि विभिन्न कारणहरू हुन सक्छन् र पहिलो कारण हो अनुवंशिक कारण। चिन्ताको मनोरोग भएका व्यक्तिहरूका परिवारका अन्य सदस्यलाई पनि चिन्ताको मनोरोग हुन सक्छ। यो जिन अथवा अनुवंशिक तत्त्वको कारण हुन सक्ने विज्ञहरूको बुझाइ छ। र दोस्रो रहेको छ तनाव। कुनै दुर्व्यवहार, प्रियजनको मृत्यु, हिंसा, दीर्घरोग जस्ता तनाव वा आघातजन्य घटना बेहोरेको व्यक्तिमा पनि चिन्ताको मनोरोग बढी पाइएको छ।
यसै गरी अर्को कारण हो मनोवैज्ञानिक कारण। कुनै पनि व्यक्तिले कुनै पनि घटना वा विषयलाई कसरी लिन्छ भन्ने कुरा उसको मनोविज्ञान कसरी बनेको छ भन्ने कुराले धेरै हदसम्म निर्धारण गर्छ। तसर्थ कुनै पनि व्यक्तिको मनोवैज्ञानिक संरचना कस्तो छ भन्ने कुराले पनि चिन्ताको मनोरोगको जोखिम बढाउन अथवा घटाउन सक्छ। त्यसैले पनि मानसिक समस्याबारे कुराकानी गर्न वा आफूलाई थाहा भएको कुरा बताउन आवश्यक छ। अब हामी कार्यक्रम मनोसंवादमा लाग्दैछौँ कर्णाली प्रदेशतिर। दैनिक जीवनको गतिमा घरेलु कामकाज, बच्चाको स्याहार र हेरचाह अनि ज्यालादरी कामको भूमिका निर्वाह गर्दा अनुभव गरेको दैनिक चिन्ता र सो व्यवस्थापन गर्ने विधिहरू सम्बन्धी जनस्वास्थ्यका विद्यार्थी वातावरण अर्यालसँग अनुभव साँठफेर गर्दाको यो वार्तालाप।
चिन्ता भन्ने चिन्ता रोग लाग्यो भनेपछि, चिन्ता रोग भनेपछि अब कुनै अब हाम्रा केटाकेटीले अब र हामी यति गिट्टी कुट्न अल्लै त्यसले बालुवा ल्याएर गिट्टी ल्याएर राखेकी छ काम गएर। अब त्यही गिट्टी कुटेको पैसा तिनीहरू दिँदैनन् कोही होइन, समिति बसेको मान्छे यति गरेर पनि मगाउन दिँदैनन् नि, छोराछोरी कसरी पाल्ने भनेर राति निद लाग्दैन, चिन्ता भने त्यही बिमार त होइन भतिजाउ, त्यस्तै बिमारी हुन्छन् मान्छे। काहीँ यसो पुरुषले पनि काहीँ धन कमाउन जान्छन् होइन, अर्धा अर्धै त्यो ठेकादारले काम दिँदैन, केही दिँदैन, वो गर्न पनि बिराम भन्ने हो, चिन्ताकै बिमार हो, त्यो पनि चिन्ताकै बिमार हो। छोराछोरीलाई केही भएपछि त्यो पनि चिन्तै भयो, खानलाई नपुगे त्यो पनि चिन्तै भयो। अहिले दाउरा जाने शक्ति छैन, बिमारी छौँ, यो बालु भने आगो बाल्ने केही छैन भने त्यो पनि चिन्तै भयो होइन। सबै कुरा पुग्यो भनेपछि चिन्ता नहुने भयो।
हजुर,
एक नभए एक पुग्दैन, चिन्तै भित्रको बिमार त त्यही त रहन्छ त चिन्ता।
त्यही भयो। अनि हजुरको अब जस्तै कामकाज गर्दैमा दैनिक जीवनमा चाहिँ हजुरलाई पनि त चिन्ता हुन्छ होला, तनाव हुन्छ होला, त्यसलाई कसरी कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो भुलाउन के गर्नुहुन्छ भन्नुहोस् त?
त्यो अब के गर्ने, हामी अब केही छैन, हामीलाई त आधा ऊ छैन, हामी त मोबाइल हुन्न, युट्युबमा जान्नौँ, हामी केही जान्नौँ, हामी त रोपेर राम्रो गरिकन बिहान कति रोपुला, खेतमा गएपछि कति काम गर्ला भन्ने गडामा गएपछि मनमा हुन्छ भने उही पुरा भयो भनेपछि स्वास्थ्य मान्छन्।
उम्,
आधा बाउरे कोही पाइएन, हली छैन, पानी छैन भनेपछि त्यो पनि चिन्तै लाग्छ। बेलुका रोपिसक्यो न के गर्ने, दाउरा गयो बुन यस्तै ल्याउन गएपछि सकिँदैन ल्याउन, नसकेपछि के बाल्ने होला घर, भावले के हेरिकन छोराछोरीले पकाउने होला, त्यो पनि चिन्तै हुन्छ।
उम्, उम्। अनि कसरी भुलाउनुहुन्छ त चिन्ता, कसरी भुलाउनुहुन्छ हजुरले?
के अरे भुलाउने, अब भुलाउनुबाट त अब के गर्ने, चिन्ता हुने भयो त्यही त बिमारी हुन लाग्यो त, बिमार हुन लाग्यो त हामी हट्टाकट्टा नहुने त्यही कारण त हुन लाग्यो, चिन्ता त बसिरहनु लाग्यो, त्यही बियो त्यही थोका बिरामी हुने हो, भौतिक चिन्ताको बिमार हुने हो त बिमारी हुने हो नि त।
अँ। अनि अब आफूलाई चिन्ता परेको बेलामा, तनाव परेको बेलामा चाहिँ अब कोसँग कुरा गर्न मन पराउनुहुन्छ त?
त्यो अब श्रीमान भएपछि मलाई यस्तै भयो यस्तै भयो, श्रीमान अब यस्तै भयो, हजुर यहाँ हुनुहुन्न, म बिमारी भएँ, घर खानु छैन, लाइनु छैन, केटाकेटीलाई किताब कापी छैन भनेर बोल्नु पर्यो।
अँ, अँ,
श्रीमान छैन भनेपछि अनि त्यही तनावमा भयो, त्यही चिन्ता भयो होइन, छ भनेपछि त भयो, छैन भने कति भन्ने, त्यो पनि चिन्तै भयो।
हो, हजुर। उम्,
छोराछोरी कापी भन्छन्, डट भन्छन्, कोही केही भन्छन्, कोही के के भन्छन्, त्यो पनि चिन्ता हो त।
मनोसंवादमा आज हामी मानसिक स्वास्थ्य समस्या र यसको गलत धारणाबारे कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अब हामी चिन्ता तथा चिन्ताको मनोरोग, यसका लक्षण चिन्ह एवं उपचारको विषयमा मानसिक अस्पताल ललितपुरमा कार्यरत प्रमुख कन्सल्टेन्ट साइकियाट्रिस्ट डाक्टर सुरज तिवारीसँगको कुराकानी जोड्दैछौँ।
हजुरले एकदमै ठिक भन्नुभयो है, किनभने यिनीहरू तिनवटा तनाव अनि चिन्ता अनि चिन्ता रोग हैन, यो चाहिँ एउटै हिसाबले चाहिँ प्रयोग गर्ने गरिन्छ। इभन स्वास्थ्यकर्मीहरूले पनि कहिले कहिले एक हिसाबले प्रयोग गर्ने देखिन्छ कि पब्लिकको कुरा त छुट्टै भइहाल्यो होइन। अब किन यसो भएको भन्दाखेरि यसमा चाहिँ लक्षणहरू चाहिँ लगभग लगभग मिल्दोजुल्दो हुन्छन् र चाहिँ कुनै कुनैसँग सम्बन्धित कारण अथवा चाहिँ जोखिमका तत्त्वहरू चाहिँ लगभग लगभग उस्तै उस्तै हुन्छन्, त्यही भएर चाहिँ एउटै जस्तो बुझिएको हो। तर तात्विक फरक चाहिँ छ है। फेरि तात्विक फरक के छ भन्दाखेरि जुन तेस्रो जुन भनियो चिन्ता मनोरोग अथवा चिन्ता रोग, त्यो चाहिँ सजिलै छुटिन्छ। त्यो कसरी छुटिन्छ भन्दाखेरि रोग भन्नका लागि हामीले क्राइटेरिया बनाएका छौँ होइन, लक्षण भएर मात्र पुग्दैन, लक्षण हुनु पर्यो। लक्षण साथसाथै त्यो लक्षणले व्यक्तिलाई चाहिँ डिस्ट्रेस भन्छौँ, अप्ठ्यारो गरेको हुनु पर्यो, असहज बनाएको हुनु पर्यो। साथसाथै व्यक्तिले जुन गर्ने आफूले गर्नुपर्ने क्रियाकलापहरू हुन्छन् नि दैनिक जीवनमा, ती क्रियाकलापमा नकारात्मक हिसाबले चाहिँ प्रभाव पारेको हुन्छ, त्यो हुनु पर्यो। अनि त्यसको चाहिँ एउटा अवधि हुन्छ होइन, कुनै रोगको जस्तो मानव उदासीनताको रोग डिप्रेसनको कुरा गऱ्यौँ भने हामीले अवधि 2 हप्ता भन्नुपर्छ कम्तीमा। तर यता एङ्जाइटी डिसअर्डर चिन्ता मनोरोगमा चाहिँ त्यसको अवधि हुन जान्छ 1 महिना। त्यसले गर्दा एङ्जाइटी डिसअर्डर अथवा चिन्ता मनोरोग भन्नलाई चाहिँ निश्चित क्राइटेरिया छ। त्यो लक्षणले व्यक्तिलाई निकै असहज बनाएर व्यक्तिका दैनिक क्रियाकलापमा असर गरेर गर्दै जाँदा र एउटा त्यसले अवधि लगभग 1 महिनाको अवधि पार गरेको छ भने हामीले त्यसलाई चिन्ता मनोरोग भन्छौँ। अब रहेको कुरा आयो तनाव र त्यसपछि चिन्ता भनेको के हो भन्दा, तनाव र चिन्ता भनेको फेरि चाहिँ अलिकति छुट्याउन गाह्रो छ। तनाव भनेको चाहिँ व्यक्तिलाई कुनै पनि तनाव गराउन सक्ने जस्तो घटना अथवा परिस्थिति, स्ट्रेसर्स भन्छौँ, स्ट्रेसफुल इभेन्ट्स अथवा स्ट्रेसफुल सिचुएसन भन्छौँ, तत्त्वहरू, त्यो घटना पनि हुनसक्छ अथवा परिस्थिति पनि हुनसक्छ। कहिलेकाहीँ राम्रो कुरा पनि हुनसक्छ, जस्तो विवाह त राम्रो कुरा हो, प्रेग्नेन्सी बच्चा पाउनु त राम्रो कुरा, तर त्यो राम्रो भइकन तापनि कहिले कहिले व्यक्तिलाई त्यसलाई चाहिँ त्यो परिस्थिति घटना चाहिँ मैले राम्रोसँग सम्हाल्न सक्दिनँ कि अथवा सक्दैन कि अथवा नसकिरहेको अवस्था हुन्छ नि, त्यो अवस्थामा जुन किसिमको उसको शारीरिक तथा मानसिक प्रतिक्रिया देखाउँछ व्यक्तिले शरीर र मनको लेभलबाट, त्यसलाई चाहिँ हामीले तनाव भन्छौँ। अब एङ्जाइटी भनेको के भन्दाखेरि चाहिँ कतिपयलाई एङ्जाइटी चाहिँ तनावपूर्ण परिस्थिति अथवा घटना नभइकन सुरुवात हुन्छ, त्यो चाहिँ एङ्जाइटी चिन्ता भयो होइन। जस्तो त्यहाँ चिन्ता गर्नु तनाव लिनुपर्ने कुरा थिएन तैपनि उसलाई चिन्ताको लक्षण आइदियो होइन, त्यो चिन्ता भयो। अथवा कहिले कहिले कस्तो हुन्छ नि, घटना आयो परिस्थिति आयो त्यसबाट चाहिँ चिन्ता सुरु भयो, तर अब त्यो तनाव गराउनु पर्ने परिस्थिति र घटना हरायो, त्यो समाधान भएपछि पनि उसको चाहिँ चिन्ता चाहिँ त्यो चिन्ताको लक्षण चाहिँ ठिक हुँदैन कि भनेपछि ऊ चिन्तामा रहेछ भनिन्छ। चिन्तामा बढी के हुन्छ भने भविष्य केन्द्रित हुन्छ व्यक्ति, मैले यो सिचुएसन सम्हाल्न सक्दिनँ कि अथवा यस्तो नराम्रो घटना घट्नेवाला छ होइन, कसैको मृत्यु हुनेवाला छ अथवा कोही बिरामी छ, अब सायद ठिक हुन्न होला कि, र त्यो भइदियो भने मैले त्यो स्थिति सहन गर्न सक्दिनँ, सम्हाल्न सक्दिनँ कि भनेर यस्तो खालको किवाला हुन्छ एङ्जाइटी। चिन्तामा अलिकति चाहिँ दिमाग त्यो चिन्ताका कुरा विचारहरू चाहिँ अलिक बढी चाहिँ वरी खालको आउँछ, एउटा त्यो हुन्छ। अर्को फरक के पनि हुन्छ भने जस्तो जुन तनाव र चिन्तामा जुन लक्षणमा छ, लक्षणमा चाहिँ चिन्ताको लक्षणमा चाहिँ अलिक इन्टेन्सिटी पनि कडापना बढी हुन्छ। जस्तो मुटु ढुकढुकै हुने, सास फेर्न गाह्रो हुने, सास अड्क्या जस्तो हुने, चिटचिट पसिना आउने, शरीर पुरै कम्पन जस्तो हुने, यो चाहिँ बढी चाहिँ तनावभन्दा पनि यता चिन्ता नै भइसकेपछि चाहिँ आउँछ है। यो कुराहरूले गर्दा चाहिँ हामीले चाहिँ तनाव के हो, चिन्ता के हो र चिन्ता रोग के हो भनेर छुट्याउन सक्छौँ।
हजुर, अब यस्तो यो चिन्ताको मनोरोगबाट प्रभावित भइसके पछाडि चाहिँ कुनै पनि व्यक्तिको उपचार पद्धति चाहिँ कस्तो खालको हुने गर्छ?
हजुर, अब उपचार पद्धति अब तनाव, चिन्ता र चिन्ता मनोरोगमा चाहिँ एउटा उपचार चाहिँ लगभग लगभग उस्तै हुन्छ। त्यो भनेको चाहिँ बिना औषधीय गर्ने उपचार होइन, नन फार्माकोलोजिकल म्यानेजमेन्ट भन्छौँ, त्यो चाहिँ लगभग लगभग उस्तै हुन्छ। भनेको त्यसमा चाहिँ हामीले व्यक्तिलाई रिल्याक्स हुन, रिल्याक्सेसनका पद्धति सिकाउने, त्यो चाहिँ श्वास प्रश्वासको विधिबाट हुनसक्छ अथवा कहिले कहिले उनीहरूलाई चाहिँ कुनै किसिमको योगाभ्यास अथवा व्यायाम अथवा अब त्यसमा छन् विधिहरू, JPMR पनि ज्याकब्सन प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्छ। त्यो विधिहरूबाट व्यक्तिलाई एउटा रिल्याक्स हुन सिकाउने एउटा त्यो छ। अर्को चाहिँ व्यक्तिलाई केही न केही तनाव परेर अथवा केही न केही समस्या परेर मान्छेलाई भए हुन्छ। त्यही भएर आफ्नो तनावलाई घटाउने र तनावलाई व्यवस्थापन गर्ने पद्धतिहरू सिकाइन्छ। त्यसमा व्यायाम पनि पर्छ, निद्रा पर्छ, होइन, अब चिया कफी अत्यधिक नखाने पर्छ, बिचमा आफ्नो काममा रेस्ट लिने पर्छ, मनोरञ्जन पर्छ, होइन, आफ्नो कुरा सेयर गर्ने पर्छ, ती कुराहरू पर्छन्। अर्को चाहिँ कोपिङ स्किलहरू सिकाउनु पर्ने हुन्छ। कतिपय व्यक्तिहरूले यो नजान्दाखेरि चाहिँ या त उहाँलाई समस्या परिरहेछ त्यसलाई झेल्न सकिराख्नु भएको हुन्न, कोप गर्न सकिरहेको हुनुहुन्न उहाँहरूले, या त कहिले कहिले गरी पनि हाल्नुभयो भने गलत तरिका लिनुहुन्छ। जस्तो कतिपयलाई तनाव भयो, उहाँहरूले चाहिँ रक्सी लागु पदार्थको चाहिँ सेवन गर्ने, त्यो टेन्सनबाट त्यो तनावबाट चाहिँ आफूलाई चाहिँ बचाउनको लागि अथवा चाहिँ झेल्नको लागि त्यस्तो गर्नुहुन्छ। त्यसले चाहिँ झन् मानसिक समस्यामा धकेल्नुहुन्छ। भनेपछि यी पद्धतिहरू हामीले चाहिँ गरेर अनि यसमा साथसाथै हामीले अर्को नभुल्न पर्ने कुरा के भन्दा चाहिँ मनोपरामर्श। मनोपरामर्श शब्द चाहिँ एकदम हल्का तरिकाले प्रयोग गरिन्छ, तर यो भनेको चाहिँ साइको काउन्सिलिङ हो। अनि यसमा चाहिँ साइको काउन्सिलिङमा सपोर्टिभ थेरापीदेखि लिएर स्पेसिफिक साइकोथेरापी, अझ भन्दाखेरि कहिले कहिले चाहिँ एकदम विशेष विशेष खालको कग्निटिभ बिहेभियरल थेरापी अथवा डायलेक्टिकल बिहेभियर थेरापी अथवा विभिन्न विशेष विशेष खालको चाहिँ थेरापी जुन साइकोलोजिस्टहरूले गर्नुहुन्छ या त तालिम प्राप्त कुनै स्वास्थ्यकर्मीले गर्न सक्नु, त्यस्तो खालको थेरापी गरेर किन व्यक्तिले त्यो किसिमको सोचिरहेछ, किन त्यस्तो सोच आइरहेछ भनेर उहाँको विचार र इमोसनमा निहालेर हामीले चाहिँ त्यो गर्न सक्छौँ। साथसाथै अब यदि एङ्जाइटी डिसअर्डरै भनेर डायग्नोस हामीले गरेको हो भने चाहिँ हामीले फेरि औषधि पनि दिनुपर्ने हुन्छ है। औषधि भन्नाले यसमा चाहिँ बढी चाहिँ हामीले अब चिन्तामा बढी चाहिँ न्युरो ट्रान्समिटरको हिसाबले कुरा गर्दा सेरोटोनिनको भूमिका छ भन्छौँ, त्यसको असन्तुलन भएर भएको हो भन्ने एउटा त्यो ब्रेनको हिसाबले न्युरो ट्रान्समिटरको हिसाबले त्यो सत्यता पाइएको छ। त्यही भएर सेरोटोनिनको सन्तुलन बनाउने खालका चाहिँ SSRI selective serotonin reuptake inhibitor मध्येका साइकोट्रोपिक औषधिहरू हामीले प्रयोग गर्दाखेरि चाहिँ अधिकांशको चिन्ता डिसअर्डरमा चाहिँ लाभकारी नतिजा हामीले निकाल्न सक्दछौँ।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्यौं चिन्ता तथा चिन्ताको मनोरोग, यसका लक्षण र उपचारको विषयमा डाक्टर सुरज तिवारीसँगको कुराकानी। त्यसै गरी अब जोड्दैछौँ एकजना साथीले मानसिक स्वास्थ्यबारे साँठफेर गर्नुभएको अनुभव।
मेरो मेन्टल इलनेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई एकदमै धेरै डर लाग्ने गर्थ्यो बच्चा बेलादेखि नै। मलाई चाहिँ त्यतिखेर चाहिँ यो नर्मल नै हो जस्तो लागिरहेको थियो। जस्तो कि कक्षा कोठामा बस्दा नि मलाई एकदमै धेरै डर लाग्थ्यो। सरहरूले मलाई आउने क्वेसन सोद्धा पनि म भन्न सक्दिनँ थिएँ। मलाई आउने क्वेसनको एन्सर दिन पनि डर लाग्ने, यत्तिकै पसिनाहरू आउने अनि हातहरू काम्ने यस्तो हुने गर्थ्यो। अनि मलाई चाहिँ 11 क्लासमा हुँदाखेरि चाहिँ यो खुट्टा दुख्ने अनि नसाहरू दुख्ने कारणले चाहिँ म हस्पिटल गएको थिएँ। त्यतिखेर चाहिँ मलाई सोमाटोफर्म डिसअर्डर भएको भनेर डायग्नोस गर्नुभएको थियो। सो त्यतिखेर नै मैले चाहिँ मनोचिकित्सकहरूसँग चाहिँ आफ्नो एन्जाइटीको बारेमा कुरा गरेँ अनि उहाँहरूले चाहिँ मलाई ब्रिदिङ टेक्निक अनि एक्सर्साइजहरू त्यसले चाहिँ कसरी हेल्प गर्न सक्छ भनेर त्यो सिकाउनु भएको थियो। प्लस मैले चाहिँ बुक्सहरू पनि पढेँ, आफूलाई के भएको छ भनेर अझै ब्रोडली जान्ने प्रयास गरेँ। अनि सो अहिले चाहिँ मलाई एकदमै नै कम भएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले चाहिँ मेन्टल इलनेसको बारेमा चाहिँ किन कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी सबैलाई नै अहिले चाहिँ धेरै नभए पनि थोरै थोरै चाहिँ सबैलाई नै हामी चाहिँ मेन्टल इलनेसको शिकार भइरहेको छौँ। अनि हामीले आफ्नो कुरा लुकायो भने आफूभन्दा अगाडिको मान्छेले नै खोल्न चाहँदैन। त्यही भएर चाहिँ हामीले अरूलाई सिकाउनलाई पनि, अरूलाई कम्फर्टेबल बनाउनको लागि पनि मेन्टल इलनेसको चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रम मनोसंवादमा छौँ र आज चिन्ता तथा चिन्ताको मनोरोग भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एउटा भनाइ छ, चिन्ताले चितासम्म पुर्याउँछ भनेर। यसो हुन नदिन हामीले आफ्नो मनका कुरा आफ्नो मन खाने व्यक्तिसँग साटफेर गर्न वा सहयोग माग्न हिचकिचाउनु हुँदैन र कसैले आफ्नो मनका कुरा पोखिरहेका छन् भने उसलाई नहोच्याइकन सुनिदिनु पर्ने हुन्छ।
कार्यक्रममा आज हामीले चिन्ता तथा चिन्ताको मनोरोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यस विषयमा हामीले बुझ्नुपर्ने थप कुरा हो, चिन्ताको मनोरोगका शारीरिक लक्षणहरू मुटुरोग, थाइराइडको समस्या जस्ता अन्य शारीरिक रोगहरूसँग सजिलै झुक्किन सकिन्छ। त्यसैले स्वास्थ्यकर्मीलाई भेटेर स्वास्थ्य जाँच गराउनुपर्छ।
स्वास्थ्यकर्मीले तपाईलाई चिन्ताको मनोरोग भएको हो कि होइन भनेर छुट्याउन अन्तर्वार्ताका साथै शारीरिक परीक्षण र ल्याबका परीक्षणहरू पनि गर्न सक्छन्। तपाईमा देखिएका लक्षणहरू कुनै शारीरिक रोगका कारण होइनन् भन्ने पक्का गरेपछि बल्ल चिन्ता मनोरोगको निदान गर्न सकिन्छ।
र बुझ्नुपर्ने थप कुरा के छ भने चिन्ताको मनोरोगको प्रकार अनुसार उपचार पनि फरक फरक हुने गर्दछ। सामान्यतः चिन्ताको मनोरोगमा कग्निटिभ बिहेभियर थेरापी अर्थात् CBT जस्ता मनोपरामर्शका उपचार विधि, औषधिको प्रयोग गरिने गरिन्छ भने विभिन्न आरामजन्य उपचार विधिहरू पनि अपनाउने गरिन्छ। कार्यक्रममा अब हामी एउटा कविता सुन्छौँ। यो कविता जनस्वास्थ्य विज्ञानकी विद्यार्थी मनिका गिरीले लेख्नु भएको छ र उहाँले आफै नै यसरी वाचन गर्दै हुनुहुन्छ।
सन्दर्भ: मेरो एक्लोपन, मेरो सोचाइ। कसैले सोधेनन् त ठिक त छस् नि? म त एकचित्त भएर मेरा मनका कुराहरू सुन्न चाहन्थे। आखिर मलाई त मेरा कुरा सुनिदिने, मलाई बुझिदिने, म जस्तै म चाहिएको। आजभोलि साँच्चै नै थाहा छैन म कुन भुमरीमा भुल्दैछु। तिमीलाई म भित्रका मेरा शब्द शब्द बीचका द्वन्द्वहरू भन्न चाहन्छु। मलाई साथ मात्र देऊ, म संसार जित्ने आँट राख्छु भनी सुनाउन चाहन्छु। तर पनि आखिर कोही सुनिदिने, मलाई बुझिदिने, नडरा म छु नि भनिदिने चाहिने नै रहेछ। त्यसैले थाहा छैन आजभोलि म कुन भुमरीमा भुल्दैछु। नभन्नु त बौलाइस् कि क्या हो, आजभोलि एकोहोरिएको मात्र देख्छु। म त त्यो चार दिवारभित्र आफूलाई बुझिदिने सहयात्रीको खोजीमा छु। आखिर मलाई पनि त मेरा कुरा सुनिदिने, मलाई बुझिदिने, म जस्तै म चाहिएको। त्यसैले थाहा छैन आजभोलि म कुन भुमरीमा भुल्दैछु। बाटाहरू धेरै थिए तर गन्तव्य भने एक। तैपनि कतै मबाट गल्ती पो हुने हो कि भनेर म हुन्छ म गर्छु भन्नुभन्दा पनि नाइ म यत्तिकै ठिक छु भन्न रुचाउँथे। आखिर गल्तीबाटै हो मान्छेले सिक्ने। तर मेरा पाइला समाजले मलाई के भन्छ भनेर पछि सरिरहन्थ्यो। त्यसैले थाहा छैन आजभोलि म कुन भुमरीमा भुल्दैछु। मेरा सोचाइहरू भुइँमा खस्न नपाउँदै आज म समाजको सामु एक बौलाहा, पागल, एकोहोरो जस्तो अरू अनेकौं थरी नामबाट चिनिए। त्यसरी मलाई आलोचना गर्नुको सट्टा आज मेरो साथमा उभिदिएर नआत्ती म छु नि भनिदिने कोही भएको भए सायदै म आफूभित्र एक्लोपन महसुस गर्ने थिइनँ होला। त्यसैले थाहा छैन म आजभोलि कुन भुमरीमा भुल्दैछु। हो, हजुरको एक साथ एक वचन बोलीले मात्र पनि कसैको चिन्ता, समस्या र मानसिकता ठिक हुन्छ भने, कोही दोमनको भुमरीबाट बाहिर निस्किन सक्षम हुन्छ भने उसको साथमा उभिदिनुहोस्, उसलाई हौसला दिनुहोस्। त्यसले हजुरलाई पनि आनन्द दिनेछ र पक्कै पनि कसैलाई अन्धकारबाट उज्यालोको किरणतर्फ डोहोर्याउनेछ।
कार्यक्रम मनोसंवादमा आफ्नो कविता सुनाउनु भएकोमा मनिका गिरीलाई धन्यवाद। तपाई पनि यस्तै कविताहरू लेख्नुहुन्छ वा लेख्नु भएको छ भने हामीलाई पठाउनुहोस्। हामी कार्यक्रममा तपाईको कविता र सिर्जनाहरू समावेश गर्छौं।
मनोसंवादको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कुनै विचार, जिज्ञासा वा प्रश्न छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। यदि तपाईसँग मानसिक स्वास्थ्य र यससँग सम्बन्धित कुनै कविता, लघुकथा वा अन्य भोगाईका अनुभवहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। सम्पर्कका लागि 9765512660 यस नम्बरमा यहाँले म्यासेज, भाइबर वा वाट्सएप गर्न सक्नुहुन्छ भने हामीलाई niomhaware@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। र हाम्रो यस कार्यक्रमका सबै श्रृङ्खलाहरू हाम्रो NIOMH को युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। यो श्रृङ्खलाको लागि कार्यक्रम सामग्री तयार पार्न सहयोग गर्नुहुने अपेक्षा अर्याल, अश्लेषा चौधरी, शून्य प्रकम्पित र सञ्जय यादवलाई धन्यवाद दिन चाहन्छौँ।
हवस् त, कार्यक्रमको यो तेस्रो अङ्कसँगै कार्यक्रम मनोसंवादबाट भेट मार्छौँ। कार्यक्रमको चौथो श्रृङ्खलामा हामी मादक पदार्थको प्रयोगका विकारबारे छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी दिनेश निरौलालाई धन्यवाद दिँदै
सबिना बानिया
र कपिल शर्मा कार्यक्रमबाट छुट्टिन्छौँ।
नमस्कार।